के एडभर्टाइजिङसँग तपाईँहरूको एग्रिमेन्ट सकिएर हो कि के भित्री चलखेल छ, के हो खासमा कुरो?
अब त्यस्तो चलखेलै भन्ने त त्यस्तो भन्दा पनि हरेक एग्रिमेन्टको एउटा मिति हुन्छ, अन्तिम मिति।
गाली कसले गर्छ, किन गर्छ, यो व्यापारीहरूको एक किसिमको चाहिँ
उता उहाँहरू नै जिस्किन खोज्या हो नि त।
कतिको मजा आयो?
मलाई के के भनिरहनु भएको थियो, म किन छोड्थेँ?
त्यो गर्नु छ, तपाईँको त झन् अर्कै पाराको छ होइन, पारै अर्को।
मेरो त पारै अर्को।
भाले र पोथी हो, तपाईँ गलत भन्दैन है, तर यस्तो के भालेले चाहिँ मान्छेलाई टोक्दैन, प्रजनन गर्नुपर्ने भए लामखुट्टेले मात्र टोक्छ।
हुन त अब अन्तर्राष्ट्रिय गायकै हो लामखुट्टे भनेको।
मैले ए मामा पो हो क्या म त अहिले त, मामा।
मैले हिजो मामा भनिरहेको थिएँ। हेर्नु मलाई अब एक मिनट पछिको त थाहा हुँदैन, पछिको कसरी थाहा हुन्छ।
उहाँहरूको प्रयास छ। हामी पनि अब एपिसोड 1 2 मा आउँदाखेरि कसरी आएको थियौँ, पछिल्लो समय धेरै मन पराइदिनु भयो, उहाँहरूले पनि सुरुवात गर्नुभएको छ र सुरुवात निकै मिठो छ।
आदरणीय दर्शकवृन्द नमस्कार, श्रीयाम खबर र ग्राउन्ड जिरो न्युजमा एकसाथ हेर्दै हुनुहुन्छ। आज हामी विराटनगरमा पहिलोचोटि भएको गाई जात्राको टिमसँग छौँ र विशेष कुराकानी गर्नेछौँ। धेरै मैले भूमिका बाँध्न चाहिनँ, मसँग एकदम चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूको मनमुटुमा बस्न सफल। आज को को विराटनगरको गुरुकुलमा आएर सो हेर्नुभयो, तपाईँहरूले देख्नुभयो होला उहाँहरूको प्रस्तुति। तपाईँहरूको मनमा भिजुअलमा भिडियोबाट हेरेर चाहिँ तपाईँहरूको मनमा बस्न सफल हुनुभएको थियो, तर आज चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा देखेर हाँस्नु पनि भएको छ होला। र उहाँहरूसँगको विशेष कुराकानी आज तपाईँहरूसँग जोड्नेछौँ। तिनजना हुनुहुन्छ, सुबोध गौतम र त्यसपछि सीता नेउपाने, त्यसपछि मेक्सम गौडेलजी हुनुहुन्छ। उहाँहरूलाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस् हस्, धन्यवाद। नमस्कार, ग्राउन्ड जिरो न्युजलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। यो संयोगले भेट भएको हो। विराटनगरमा हामीले अघिल्लो पटक पनि यो गाईजात्राको कार्यक्रम गरेका थियौँ, परदेश परदेशमा गाईजात्रा भनेर ब्रान्ड अफ प्रालीले आयोजना गरेको कार्यक्रम। यहाँ चाहिँ अहिले चाहिँ लायन्स क्लबले पनि यहाँ हामीलाई साथ दिएको छ र त्यही सिलसिलामा तपाईँहरूसँग भेट भएको छ। यो
योभन्दा अगाडि पनि गाई जात्रा भएको थियो
हामीले विराटनगरमै गरेका थियौँ अब 4 वर्ष अगाडि, परदेश परदेशको गाई जात्रा भनेर।
भनेपछि हामीलाई थाहा भएन,
खैर केही छैन।
थाहा नहुन पाइयो। त्यसपछि के छ सीताजी खबर?
एकदम ठिक छ, हजुरको के छ?
आराम हुनुहुन्छ होइन? हजुरको के छ?
एकदम ठिकठाक, म पनि एकदम आराम छु।
आराम हुनुहुन्छ।
हजुर,
ओके, तिनैजनाको प्रहसन हेरियो होइन, विशिष्ट व्यक्तिहरू पनि हाँस्नुभयो, झन् सीताजीले त मजाले उडाइदिनु भयो।
हजुर,
कस्तो लाग्यो? मैले स्पेसल तपाईँलाई सोध्न चाहेँ।
माफ माग्न चाहन्छु, को कोलाई उडाएँ थाहा भएन, अध्यारमा धेरै नउड्नु होला। अनि अब के त है, फ्लोमा गइयो, सरी है सरी भन्न चाहन्छु।
सरी, मजाले जिस्काउनु भयो विराटनगरको युवाहरूलाई, कतिको मजा आयो?
अब उता उहाँहरू नै जिस्किन खोज्या हो नि त। मलाई के के भनिरहनु भएको थियो, म किन छोड्थेँ है, त्यही भएर सरी फेरि।
त्यो नै सीताजीको खुबी हो फेरि, त्यो नै हो।
त्यो नै हो है।
अब मलाई चाहिँ तपाईँले यही सोध्न खोज्नु भयो होला होइन, अब मैले आफैले आफैलाई मन पराउनु कुरो भएन। अब जे जति मन पराउनु भएको छ र जे जति मन पराउनु भएको छैन त्यसलाई करेक्सन गर्दै सुधार्दै मिलाउँदै जानुपर्छ। र यो यसपटकको गाई जात्राको पहिलो दिन हो। भोलि हाम्रो बर्दिवास र पर्सि चन्द्रनियापुर, त्यही हुँदै फेरि हामी काठमाडौँ जान्छौँ र पछि नेपाल पनि जाने कार्यक्रम छ।
मेक्सम चाहिँ तपाईँ विराटनगर पहिलोपल्ट हो कि पहिला पनि आउनु भएको?
म पहिलोपटक हो, योभन्दा अगाडि म इटहरीको बाटो हुँदै दार्जिलिङसम्म चाहिँ पुगेको छु, इलामसम्म पुगेको छु, तर विराटनगर आउने मौका जुरेको थिएन। यो मेरो पहिलोपटक हो विराटनगर।
तपाईँको धेरै फ्यान छन् विराटनगरमा पनि होइन, कमेडी च्याम्पियन्सदेखि लिएर comedy club with champion गर्नुभयो होइन, धेरै फ्यानहरू हुनुहुन्छ।
हजुर हजुर हजुर,
कस्तो लाग्यो तपाईँहरूले विराटनगरको फ्यानसँग भेट्दै गर्दाखेरि, दर्शकहरूसँग भेट्दै गर्दाखेरि?
धेरै खुसी लाग्यो। पहिला पहिला अब म्यासेजमा कुरा भइरहेको थियो, यहाँ पनि हामी आउने कुरा भइसकेपछि पनि धेरैजनाले कुरा गर्नुभएको थियो। यहीँ आएर प्रत्यक्ष भेटेर उहाँहरूसँग कुराकानी गर्न पाउँदा, अझ नजिकसँग साक्षात्कार हुन पाउँदा बडा मजा आयो, निकै खुसी लाग्यो।
बडा मजा आयो।
धेरै माया गर्नुहुन्छ विराटनगरले पनि मलाई।
अब यो गाई जात्रा भनेको त खासमा होइन एउटा उत्सव हो तपाईँहरूको लागि होइन, एउटा एकदमै ठुलो चाडपर्व हो कमेडियनहरूको लागि चाहिँ होइन। अनि यो चिजलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ हाम्रो मनोज गजुरेलजीले होइन। अब तपाईँहरू नयाँ पुस्ता, अब यहाँनिर सरसर्ती हेर्दाखेरि ठ्याक्क मिडियम, त्यसपछि नयाँ पुस्ता, अझै नयाँ पुरानो पुस्ता त उता हुनुहुन्छ। कमेडीले कस्तो रफ्तार लिएला, यहाँ अर्कै छ, यहाँ अर्कै छ, यहाँ अर्कै छ क्या होइन। उहाँले चाहिँ रोस्ट बढी रोस्ट गर्नुहुन्छ होइन, तपाईँले अलिकति अर्कै फरक प्रस्तुति गर्नुहुन्छ, तपाईँको त झन् अर्कै पाराको छ होइन, पारै अर्को
मेरो त पारै अर्को होइन। यो यस्तो हो, खास के हो भनेदेखि कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि गाई जात्रै जात्रा, म बाहेक अरू सबै आलु बाँडे भन्ने गरेको थिएँ मैले होइन।
के हो?
तर अब यो राष्ट्रिय राजनीतिमा भएका विकृतिहरूलाई, सामाजिक विकृतिहरूलाई चाहिँ हामीले गम्भीर ढङ्गले आरोप लाउने, आक्षेप लाउने, प्रहार गर्ने र समाजलाई सकारात्मक दिशातिर लैजानका लागि प्रयत्न गर्ने काम हास्य व्यङ्ग्यको लेखनको पनि र प्रस्तुति गर्ने कलाकारको पनि यो हुने गर्छ होइन। र वर्षको एउटा चाड यो गाई जात्रा जुन यसको ऐतिहासिक महत्त्व छ र यसलाई निरन्तरता दिनु हाम्रो कर्तव्य, हाम्रो पनि कर्तव्य हो भनेर हामी नयाँ पुराना र भेरिएसन, हास्य व्यङ्ग्य विधामा पनि भेरिएसन खोजेर हामी सकेसम्म मिलाउने प्रयास गरेर आएका छौँ। जस्तो शैलेन्द्र सिंहखडाको उहाँको कविता भनिसकेपछि त्यसको छुट्टै अर्थ, छुट्टै महत्त्व, छुट्टै वेट रहने गर्छ र सानातिना अरू कुराहरूमा छुट्टै किसिमको चाहिँ यो दुईजना तिनजना भएर गर्ने प्रहसनले फेरि अर्कै अर्थ राख्छ। मिलाउने प्रयास चाहिँ गरिएको छ भन्ने लाग्छ र ब्रान्ड ओथ प्रणालीलाई चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले जुन गाई जात्रालाई निरन्तरता दिने कोसिस गर्नुभएको छ। म त फेरि पोलेपछि बोले गर्छु।
विराटनगरमा मच्छरले चाहिँ कतिको टोक्यो? हाम्रो श्रोतालाई यहाँ पनि मच्छर आएर बसिरहेछ हेर्नु त।
यस्तो छ, मच्छरको पनि परेको छ भने डेङ्गु डेङ्गी भनिन्छ कि यसलाई। डेङ्गु भनेको भाले अलिकति छिपेको होइन, हेरी यहाँनिर है, हेरी यहाँनिर डेङ्गी भनेको चाहिँ त्यो महिलालाई टोक्छ त्यसले, अनि डेङ्गु भन्यो भने चाहिँ बच्चालाई टोक्छ क्या त्यसले, त्यसो छ।
ए त्यस्तो रह त्यसो।
भाले र पोथी हो, तपाईँ गलत भन्दैन है, तर यस्तो के भालेले चाहिँ मान्छेलाई टोक्दैन, प्रजनन गर्नुपर्ने भए लामखुट्टेले मात्र टोक्छ।
त्यस्तो रहेछ है।
भालेले चाहिँ त्यो बिरुवाहरूको त्यो जुस खान्छ, फ्लुइडहरू निकाल्छ भन्ने पढ्या हो है, सरी है।
ठिक छ, एनोफिलिज नामको पोथी लामखुट्टेले टोक्छ भन्छन्। अब जेसुकैले टोकोस्, डेङ्गु कसैलाई पनि नहोस्, डेङ्गुबाट पनि जोगिनुपर्छ।
पोथी हो।
हुन त अब अन्तर्राष्ट्रिय गायकै हो लामखुट्टे भनेको, उसले गीत गाएपछि ताली नबजाइकन बस्न सकिँदैन।
कस्तो गर्छन् रहेछ? कस्तो एकचोटि आवाज निकालिदिनु त मस्किटोको,
होइन, म झ्याउकिरीको चाहिँ प्रयास गर्छु, म सुटेको सक्दिनँ नि।
झ्याउकुरीको कस्तो हुन्छ? कडे आयो त्यो। के अरे प्रस्तुति दिँदै गर्दाखेरि होइन, दर्शकबिनहरूबाट एकदमै आगो आगो खरानी बनायो सीताले भन्ने कुराहरू पनि आइरहेको थियो होइन।
पसिना आएको थियो गर्ने हो,
तपाईँले चाहिँ कतिको त्यो इन्जोय गर्नुभयो? बिच बिचमा बिर्सेकै हो कि साँच्चैकै बिर्सिनु भएको हो कि मन्त्रीलाईसम्म उडाइदिनु भयो तपाईँले?
त्यो मेरो स्टाइल, त्यो मेरो स्टाइल हो,
स्टाइल हो।
स्टाइलै हो। मलाई नर्मल सीता कस्तो छ बाहिर, क्यामेरा बाहिर चाहिँ कस्तो छ?
त्यस्तै छ। कस्तो छ मैले आफैले भन्ने कुरो होइन, उहाँहरूले कस्तो
उहाँलाई पनि सोध्नु, बोल्नु,
कस्तो छ ल मेक्समजीले भनिदिनुहोस् कस्तो छ हाम्रो सीता?
आफ्नै बारेमा बोल्नु।
प्रस्तुति र त्यति धेरै फरक त होइन, तर केही फरक त देखिहाल्छ, किनकि स्टेजमा गएर माइक पक्रिसकेपछि हँसाउने प्रेसर पहिलो हुन्छ। हँसाउनको लागि प्रस्तुतिको लागि अब कतिपय शब्दहरू प्रयोग गर्नुपर्ने, कतिपय वेशभूषा, अब आवाजमै उतार चढाव ल्याउनु पर्ने यताउता हुन्छ। त्यति धेरै फरक त होइन, उही सीता नै त्यहीँ पुग्या हो, तर प्रस्तुति गर्दाखेरि चाहिँ अलिकति फरक सीता छ।
क्यामेरा बाहिर कति केटाहरूलाई जिस्काउनुहुन्छ?
त्यति जिस्काएको मैले चाहिँ पाइनँ, मलाई नजिस्काएको भएर होला सायद त्यो पनि होइन, जिस्काएको त्यति पाएन मैले।
मैले हिजो मामा भनिरहेको थिएँ।
ए मामा पो क्या म त अहिले हो मामा।
अब तपाईँको स्पेसली हुन्छ नि प्याटर्न चाहिँ युथहरूलाई टार्गेट हुन्छ होइन, कसरी लेख्नुहुन्छ यो कुराहरू? जस्तै अब यो त प्रहसन सायद तपाईँको पहिलोचोटि हो यो प्रहसन गाई जात्रासँग पहिलोचोटि हो।
हो एकदमै।
अब कस्तो रह्ला तपाईँको कमेडी यात्रा योसँग जोडिसकेपछि, गाई जात्रासँग जोडिसकेपछि?
हेर्नु मलाई अब 1 मिनट पछिको त थाहा हुँदैन, पछिको कसरी थाहा हुन्छ होइन।
कुरा हो कि
गइसकेको कुरो सोध्ने भए सोध्नु, अहिलेसम्म पनि सोध्ने भए सोध्नु, पछिको त म केही भन्न सक्दिनँ।
थोरै मैले मेक्समजीसँग सोध्न चाहेँ, अहिले कमेडी च्याम्पियन्स विवादमा पनि छ, तपाईँ कमेडी च्याम्पियनको एकदमै नजिकबाट
कमेडी च्याम्पियनको सिजन 3 आउँदैछ, केही समयको अन्तराल छ। कमेडी च्याम्पियन सिजन 1 सिजन 2 भइसकेको छ, हामीले विजेता पनि प्राप्त गरिसकेका छौँ, सबैलाई थाहा छँदैछ। कमेडी च्याम्पियन सिजन 3 चाहिँ आउने सङ्घारमा छ। केही समयको अन्तरालमा कमेडी च्याम्पियनको सिजन 3 अर्को विजेता छनौट गर्ने गरी आउँदैछ।
कमेडी क्लब विथ च्याम्पियनबाट तपाईँहरू निस्किनु भयो होइन, टिम चेन्ज भयो।
हजुर हो।
यो धेरै दर्शकबिनहरूले बुझ्न चाहनुभएको कि एडभर्टाइजिङसँग तपाईँहरूको एग्रिमेन्ट सकिएर हो कि भित्री चलखेल छ, के हो खासमा कुरो?
अब त्यस्तो चलखेलै भन्ने त त्यस्तो भन्दा पनि हरेक एग्रिमेन्टको एउटा मिति हुन्छ, अन्तिम मिति। त्यो अन्तिम मिति अनुसार हामीले एपिसोडहरू सकेका हौँ र सिजन 2 को लागि केही समयको अन्तराल ब्रेक थियो। फेरि जुन टिमलाई तपाईँले मन पराइदिनु भएको छ कमेडी क्लब विथ च्याम्पियन्समा जुन टिम दिनु हो,
त्यो टिमको कार्यक्रम फेरि आउँदैछ,
कताबाट आउँदैछ?
जहाँबाट पनि आए पनि आउँछ होइन।
टिभीबाटै।
जुन मेक्सम गौडेल लगायतको टिम कमेडी क्लब विथ च्याम्पियन भर्खरै मात्रै रोकेको, स्टप गरेको, यो केही समयका लागि आराम गरेको र अर्को व्यापक तयारीका लागि चाहिँ यो गरिएको हो भन्ने छ र चाँडै नै आउँछ। तपाईँहरू ढुक्क हुनुहोस्। म यो देशको प्रधानमन्त्री हुनुको नाताले पनि ग्राउन्ड जिरो नेपाललाई, नेपाल नै हो नि, न्युजलाई चाहिँ म यो न्युज प्रसारित गर्न अनुरोध गर्न चाहन्छु।
न्युज हो।
धन्यवाद।
त्यो मैले सोध्न खोजेको कुरा छ तपाईँलाई, के अरे अहिले आएको जुन टिम छ सरस्वती भन्नुपर्दाखेरि उहाँहरूलाई रुचाइराख्नु भएको छैन दर्शकहरूले, एकदमै धेरै गाली आइरहेको छ, कमेन्टहरू आइरहेको छ, के भन्नुहुन्छ तपाईँ?
त्यसको बारेमा विशाल भण्डारीले
तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
हो हो भन्दैन, ए के अरे आउँछ आउँछ, हामी आउँदैछौँ।
यस्तो अब हरेकले काम गर्नुपर्छ होइन, हरेक कलाकार जति धेरै भयो त्यति धेरै राम्रो हो, राष्ट्रको गहना पनि भन्छौँ हामी, सबैले काम गर्नुपर्छ। उहाँहरूको प्रयास छ। हामी पनि अब एपिसोड 1 2 मा आउँदाखेरि कसरी आएको थियौँ, पछिल्लो समय धेरै मन पराइदिनु भयो, उहाँले पनि सुरुवात गर्नुभएको छ र सुरुवात निकै मिठो छ। डेफिनेटली उहाँले पनि बवालै गर्नुहुनेवाला छ। ढुक्क हुनुहोस्, हेरेको छु
हेर्नुभयो एपिसोड 1 हेर्नुभयो?
अझै शीर्षक पाइएन त ल्याउनुहोस्।
एकदम एकदम
कुरा के हो भन्दाखेरि
भन्नु।
होइन, मेक्समजीले भनेकै कुरा हो, कलाकारले कलाकारलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सिक्नुपर्छ एकले अर्कासँग होइन। यमन श्रेष्ठ जस्तो व्यक्ति लगायतको टिम जुन बनेर गरिराख्नु भएको छ उहाँहरूले, एकदमै राम्रो छ। म त हेर्छु होइन, मैले सबै नै हेर्ने हो। अब यताको कलाकारको टिमको पनि प्रस्तुति म हेर्छु, आउँछ मलाई थाहा छ, उहाँहरूको पनि हेर्छु। अब गाली कसले गर्छ, किन गर्छ, यो व्यापारीहरूको एक किसिमको चाहिँ मिलेमतो लेनदेन आदि इत्यादि टेक्निकल कुराहरूले गर्दाखेरि होला, हामी कलाकार त्यसमा फस्नु हुँदैन। एकले अर्कालाई सधैँ माया र सम्मान उच्च भावले गर्नुपर्छ भन्ने लाग्छ।
टिम तानातान भएको भन्ने कुरामा के भन्नु?
अब त्यो मिलाइदिनु तपाईँले।
अब उहाँको एउटा टिम छ, जुन टिमलाई तपाईँले टेलिभिजनमा मन पराउँदै आउनु भएको छ, माया गर्नुभएको छ। अनि हामीलाई जुन कमेडी क्लब च्याम्पियन्सको पहिलो टिम भनेर जुन टिम भन्नुभयो, त्यो टिम पनि कार्यक्रम ल्याउनको लागि हामी तयारीमा छौँ, छिट्टै नै यहाँहरूमा आउँछौँ।
धेरै धेरै धन्यवाद, पसिनै पसिना भएर पनि तपाईँहरूले समय दिनुभयो। तपाईँहरूलाई गाई जात्राको एकदमै शुभकामना, सफलतापूर्वक तपाईँहरूलाई गाई जात्रा सम्पन्न गर्नुहोला।